यो ठाउँ हो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 5 खोलाखर्का। यो कथा हो यही ठाउँको केही केटाहरूको। यहाँ के हुँदैछ तपाईँ आफै हेर्नुहोस्।
Run.
टेबलमा ढिङ्गे छ होइन। यो बुढोले कहाँबाट चोरेर ल्याउँछ कि होइन? यो डिङ्गो बुढोले, मैले यो डिङ्गो बुढोले चोरेर ल्याएर मैले अलिक नयाँ नयाँ लाउनु पाइरहेको छ। अनि डिङ्गो बुढो चोर्दै गएर डिङ्गो बुढो होइन, यो पनि डिङ्गो बुढो हो होइन, चोरेर ल्याएर जस मैले लाउनु पाइरहेको छु। डिङ्गो बुढो चोर्दै गएर डिङ्गो बुढो चोर बुढो।
यो कबाडहरू पनि कति के हो के यार, यो कबाड मिलाउनु मिलाउनु मेरो जिन्दगी जानुभयो यार। ओहो, यो कबाड त आफ्नै पो हो त यार। ओहो, बाहिर कबाड सुकाएको छ यार, सुक्यो होला, लाएर हिपहप बनाइहिँड्नुपर्छ। मेरो कबाड कसले चोर्यो यार? पक्कै त्यो डिङ्गे माइलाले चोर्यो जस्तो छ। त्यसले भेटोस् मात्रै, मैले जानिहाल्छु। यत्तिकै यार, त्यो डिङ्गे माइला कहाँ गयो? अनि म कहाँ गएर खोज्ने होला मेरो कबाडा?
पुरा थाकिहालेछ रे, एकछिन बस्नु पर्यो। अब हामीले त सुनेको जिउँदो मधेसीले पहाडीले ठग्छ भनेर, तर यहाँ त मेरो साथमा त उल्टो भइरहेछ यार। कहाँको मान्छे कहाँ आएर ठगिदियो यार मलाई यार।
ओ भैया, त कहाँ हिँडिछ रे?
तपाईँ मलाई बढी रिस नउठाइहाल्नुहोस्। मेरो यहाँ बाटो बाटोमा सामान चोरी भएर आफूलाई कस्तो तनाव भइरहेछ यहाँ।
समस्या त दुवैको उस्तै रहेछ त यार। मेरो पनि कबाडा चोरी भएर तनाव भइरहेछ मेरो नि। कस्तो थियो त्यो मान्छे?
मान्छे त पुरै बाहिरबाट हेर्दा त राम्रै लाग्थ्यो, तर भित्रभित्रबाट त मेरो त सबै चोरेर लगिगयो। कतै तपाईँ र मेरो सामान चोर्ने मान्छे एउटै त होइन?
ए, त्यो पक्कै डिङ्गे माइलो हुनुपर्छ। ए जाउँ जाउँ जाउँ, यसले मैले पनि खोज्दा भइहाल्यो।
फेरि किन गइहालौँ।
गोलमाल है भाई, सब गोलमाल है। खत्म, bye bye, tata, good bye.
थाक्यो यार, थाक्यो थाक्यो, लास्टै थाक्यो। मार्छ मलाई, मार्छ त्यो मधेसीले देख्यो भने र यो कपडावालाले भेट्यो भने मार्छ मलाई। मार्दैन होला, मास्क लागेपछि त मलाई चिन्दै चिन्दैन नि।
अरे दाइ, मलाई त्यो दाइले जस्तो तपाईँले त ठग्दैन नि।
ठ्याक, म त्यस्तो हो र?
अरे दाइ, यो खाएर मर्न त मर्दैन नि, तर मिठो त बहुत मिठो छ रे।
मर्दैन, कहाँ मर्छ मुला। हेर भैया, त्यो डिङ्गेलाई भेट्ला जस्तो लागेन मलाई। अब त्यसले अर्कै तरिकाले खोज्नु पर्ला।
अरे दाइ, अरे दाइ, डिङ्गो डिङ्गो डिङ्गो, खोइ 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 खोइ। अरे भाइ, अरे भाइ, तपाईँ त्यहाँ रोकिहाल्नुहोस् त, रोकिहाल्नुहोस् त। अरे
ओइ, त कसको छोरा भन्दा?
मेरो बाउ गेलाई त, मेरो बाउको बिहे गरिन तैँले।
अरे भाइ, तपाईँले यो जुत्ता कहाँबाट ल्याइहाल्नु भएछ? अरे दाजु, यसको बाउको म बिहे देखाइहाल्छु। दाजु, यसलाई छोडिदिनुहोस्, मलाई तराईको रिस उठिसक्यो, यसलाई म तराईको रिस देखाउँछु अब।
दाजु हट, धन्नै मारे नि या डिङ्गे माइले र त्यो मधेसीले। यो बुढो कपाल लगाएर ठिक छैन, यो बुढोले कहाँ जाँदा काम बिगार्छ। यो बुढो कपाल लाउनु भन्दा मेरै कपाल ठिक छ, मलाई नि यही कपाल सुहाउँछ, मेरै कपाल लगाएर हुन्छ। ओइ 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 बुढो, ओइ बुढो,
को कराउँछ? किन है तितिरे, किन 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 घोक्रो सुन्ने गरी कराएको? किन के भयो?
ए बुढा, तिमी काम बिगार्दै हिँड, म चाहिँ कुडै खाँदै हिँडौला नि। ए बुढा, तिमीलाई यो तिलके र मधेसीले खोज्दैछ, तिनीहरूको तिमीले के बिगार गरेछ है बुढा? ए बुढा, यही कपडा हो, यो कपडा किन्ने औकात त तिमीसँग छैन। यही हो, यही हो, यही कपडा हो।
राम्रो लागेर उडाइहाल्यो केटा। तँसँग केही आइडिया छ भने निकाल्न, तिनीहरूले भेट्यो भने मार्छ यार मलाई।
हेर सुड्डो, अरूलाई भए त म त्यो आइडिया भन्दैन थियो, तिमी आफ्नै मान्छे भएर म त्यो आइडिया भन्दैछु। हेर सुड्डो, मसँग एउटा खतरा आइडिया छ।
अरे दाजु, हामीले यति गरिसकेपछि त त्यो डिङ्गे माइलालाई कसरी पो समाउन सक्दैन र?
यति गरेपछि मैले तिमीले त चिनेन, तिमी को हो भाइ?
हट्टा नगर्नु नि तपाईँ यार, डिङ्गे माइलालाई पक्र्नु छ, चलिहाल्नुहोस्।
छोराको आइडिया बाउलाई काम लाग्दो रहेछ।
अरे दाजु, त्यो डिङ्गे माइला भन्ने जमिन मुनि पसेको छ कि आकाशमाथि बसेको छ कि, भेट्ने त चान्सै देखेन मैले।
ओइ भाइ, त्यसो गर्दा यही जस्तो लाग्छ, त्यो त यही गर्नुपर्छ जस्तो लाग्थ्यो त मलाई।
अरे भाइ, अरे ओ भाइ, के भइहाल्छ रे?
के भयो भाइ, के भयो?
के भयो के भयो?
डिङ्गो बुढो हिजो चित्यो।
ऊ त बर्बाद भयो भइहाल्यो, हामीलाई पनि बर्बाद पारेर गइहाल्यो। हो, त्यो त गइहालेछ, अब खोजेर के काम, हिँडिहाल्नु ल भाइ।
गयो, के गर्ने?